सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र आज म चाहिँ हजुरहरूलाई हाम्रो गाउँको मेन जङ्सन देउराली, जुन हाम्रो गाउँको जुन नामसँग जोडिएको छ भुक देउराली, जुन हाम्रो गाउँको नाम त भुक देउराली हो, भुकसँग जोडिएको देउराली देखाउने कोसिस गरिरहेको छु आज म हजुरहरूलाई। र त्यहाँबाट देखिने दृश्यहरू सम्पूर्ण कुरोहरू म हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु आज। भिडियोमा रहिरहनु होला। म चाहिँ अब केही छिनमै उहाँ पुग्नेछु। देउराली त देउराली भइहाल्यो, तर भुक चाहिँ कसरी पख्न गएको रहेछ भन्दा नाम पहिला पहिला हाम्रो बाजे बराजु पुर्खाहरूले जुन खोलामा थाप्ने जुन एउटा निगालाको जुन सोली आकारको जुन पाप छोप्नका लागि, माछा छोप्नका लागि, थाप्नका लागि त्यो त्यसरी थाप्ने गरिन्छ नि, त्यस्तो खालको चाहिँ भुक, त्यसलाई भुक भन्छन्। त्यो चाहिँ थाप्ने पहिला अब चलन थियो होला रहेछ अब। अनि पछि अब कोही मान्छेले सोध्यो होला, अब प्रायः जसो त्यही गरिराख्ने के अरे, कता हो भन्ने, कता हो भन्दाखेरि भुक हो, भुक भुक भन्ने, कता हो भन्दा भुक। अनि पछि गएर चाहिँ देउराली पनि थपियो होला, पछि भुक देउराली नामाकरण भएको भन्ने चाहिँ चलन छ हाम्रो गाउँको। गजब छ हाम्रो गाउँ, म हजुरलाई देखाउँछु हाम्रो गाउँको आज देउरालीबाट देखिने दृश्य लगायत अरू हुने कुराहरू देखाउँछु। हिँड्दैछु म अहिले। ल अब त मकै पनि खन्ने बेला भइसकेको छ। म चाहिँ अहिले गाउँनिर आइपुगिसकेको छु। देख्न सक्नुहुनेछ यहाँ एकदम धेरै मात्रामा किवी खेती पनि गरिएको छ यहाँ। त्यो बेलामा हाम्रा पुर्खाहरूले माथि लेखबाट लिएका ढुङ्गाहरू हेर्नु त कति गजब छ। ल हेर्नु फेरि झ्याल कस्तो छ, ओ my God. त्यो बेलामा कुनै मेसिन थिएन, हात हतियार थिएन, ढुङ्गा हेर्नु गाह्रो हेर्नु ल यस्तो छ। अब अहिले हामीसँग के सिप छ भन्नु, के बुद्धि छ भन्नु, हामीसँग छ त के केही छैन। खालि खायो ढिँडो हल्ले हो, त्यही हो, अरू काम केही छैन हजुर। ल हेर्नु यस्तो यस्तो घरहरू छन्। ल हेर्नु, हेर्नु त आर्ट भनेको यो हो कि, वास्तवमा आर्ट भनेको यो हो कि साथी, अरू केही होइन कि आर्ट भनेको यस्तो छ। आर्ट भनेको यो हो खास। देउराली चौतारी चाहिँ त्यहाँ, देउराली चाहिँ त्यहाँ हो, देउराली त्यहाँ हो। म देउरालीभन्दा पनि केही माथिपट्टि आएको छु। गाउँमा चाहिँ एकदमै सुनसान, एकदम रमाइलो देखिएको छ साथी। गजब देखिएको छ हाम्रो गाउँ आज कसम। फेरि यो जब पानी परेर खुल्छ नि, त्यति बेला झनै राम्रो देखिन्छ कि दृश्यहरू क्या। हेर्नु त यहाँ फुल फुल्छ कति राम्रो भएको छ। ल हेर्नु, गजब देखिएको छ। ठाउँ ठाउँमा यस्तो डस्टबिन पनि राखिएको छ। यो चाहिँ राइस मिल हो। हेलो दिप्सन, हजुर के चाल खबर? कता हो दिप्सन? कपाल त खतरा रहेछ त दिप्सनको त। दिप्सनको त मेरै लामो छ के। ल ठिक छ बा, टाढिनु हो।
यहाँ मुनि जान्छु।
ए ल ल ए ल हस् हुन्छ, ल ल हुन्छ, ल जाऊँ ल।
ल ल गरेर बेलुका देखा है।
ल फाइनली म चाहिँ देउराली चौतारीमा आइपुगेँ। हाम्रो कान्छ्यामहरू बज्यैहरू बस्दै हुनुहुन्छ यहाँ। ठिक छ बज्यै, ठिक छ।
हाम्रो त आँगनै यही हो।
त्यही त नि
बस्न पर्यो के भने अतेर लाउँछ घर।
लाग्छ हो,
यहाँ चाहिँ अलिकति मन बुझ्छ, यताउति देखिन्छ।
त्यही त नि हो नि, यस्तो रमणीय छ त ठाउँ अनि।
ए बाँचिन्छ यताउति हिँड्ने बाबु मरेपछि अब।
त्यही त नि हो नि, हो
के अरे खाने भातै हो, सुत्ने खाटै हो, मरेपछि घाटै हो भने।
हो हो कान्छ्यामा सही भन्नुभयो, यो कुरो चाहिँ सही भन्नुभयो कि, सही भन्नुभयो कान्छ्यामा।
बाँचिन्छ एक दुई शब्द बोल्ने।
हजुर हो नि,
खाने कहिले कहिले कल झगडा नि हुन्छ अब संसारीमा।
हुन्छ हुन्छ। यो देउराली चौतारीमा कोही कोही बेला झगडा नि हुन्छ।
ए हुन्छ नि, हाम्रो भनिन्छ तिमीकै टोलमा गएर गरायो त हाम्रो आँगन हो भन्छ।
अँ त नि हो।
एकचोटि किन एक दुई के भन्छ।
कालो यस्तो जस्तो छोडे मान्छे।
बाजे नमस्ते।
हेलो, नमस्ते नमस्ते।
जाडो छ के है?
जाडो भयो नि,
त्यही त नि, चैत वैशाख लागेर कस्तो जाडो हुने नि है।
पानी आएको आएको छ फेरि।
त्यही त नि,
पानी पनि चिसो फेरि हिउँ माथि टाढा पनि पर्यो, आज नि पर्यो,
त्यही त नि, माथि हिउँ परेको त नि के।
हिजो नि पर्यो, आज नि पर्यो।
पहिला पहिला त चैत वैशाखमा त ए धुलो माटो उडेर त्यो गर्मी हुने थियो त। अहिले त
फेरि बुट्टाहरू पुरा रित्तिनु त चैत वैशाख, अहिले त भोलि
त्यही त नि, बुढाहरूतिर उस हुन्थ्यो नि, अहिले त हरियो भइसक्यो कि चैत वैशाखमा नि।
जम्मै पात आइसक्यो।
होइन भोलि बर्खामा कस्तो हुने भन्छु कि मैले। के नि
अहिले बर्खा छिटो लाग्यो न, जेठ असारमा खडेरी पर्ने हो कि बाबु थाहा छैन।
त्यही त नि, त्यो बेरै छैन कति।
अहिले यस्तो भएछ।
हामी त उहाँ ढेँडो पकाएर खाइदिउँ।
हामी नि घर आएर
यो चाहिँ हाम्रो पुरानो हुलाक हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ हुलाको बिचरा अलि यस्तो अवस्थामा छ, एकदम जीर्ण अवस्थामा छ।
अब मलाई भेट्थ्यो भने नि
र यो चाहिँ हाम्रो एकदम पुरानो गाउँको सबैभन्दा पुरानो गुम्बा हो। यस्तो छ गुम्बाको अवस्था अहिले। र यता चाहिँ लामा रिम्पोचेको मूर्ति छ। यो चाहिँ चण्डी माताको मन्दिर हो। ल नाच नाच लगिहाल्यो। अहिले म चाहिँ चण्डी थान भन्छु यसलाई, चण्डी थाननिर छु अहिले। यहाँबाट चाहिँ हाम्रो गाउँ चाहिँ गजब देखिन्छ साथी, गजब। हजुर भेना, के छ भेना, कताबाट आउनुभयो? कताबाट आउनुभयो? ए ल ठिक छ, ठिक छ हजुर, ठिक छ, यस्तै छ हजुर। म नि यसो गाउँतिर घुम्न आएको थिएँ कि। के छ मेरो भेनाश्री हालखबर?
ठिक छ,
के भयो तपाईँको अस्ति फ्लाइट के भयो तपाईँ क्यान्सल भएको?
क्यान्सल भयो।
किन यो आयो युद्धले हो कि के हो?
युद्ध नि भयो एक त, कुवेतको फ्लाइट भएर जजिरा,
ए
त्यसले त्यहाँबाट ट्रान्जिट भएर जाने चाहिँ खुलेको छैन कि।
ए ल ल, अब कहिले हो त फेरि?
अब नयाँ टिकट गरेर
ल ओके, अल the best, राम्रोसँग जानु होला भेनाश्री।
नयाँ कम्पनीले नयाँ टिकट पठाएपछि
अब विदेश जानुपर्छ, आफू त विदेश भएर आइयो। ओके भेना ल है, ल ओके ल।
त्यस्तो छ। ल।
ओहो छोरी कता जाने? ए त्यो मामाको त्यो चाहिँ तल्लो गाउँ हो। त्यतातिर मैले जान सकिनँ किनकि अब समयको अभाव पनि भयो, किनकि अब रात पनि पर्ने पनि बेला भइसकेको छ। त्यही भएर अझै अब म हिँड्दैछु घरतिर। ए लौ न, एक केटीले आयो यस्तो पक्का पनि यहीँको थियो, भोटे कुकुरको काम हुनसक्छ यो। आफ्नो आफ्नो धुन छ, आफ्नो आफ्नो लाइन छ, कोही कता हिँडेको छन्, कोही गाईबस्तुलाई तरतिब गर्दैछन्, कोही फेरि कता गएर आउँदैछन्। रमाइलो छ गाउँमा। ठुलो आमाले घाँस हाल्दै हुनुहुन्छ, घाँस हाल्दै हुनुहुन्छ।
घाँस हालेको केटा।
ल ल ठिक छ, ल
ए घाँस हाल्ने
त्यही त नि। छ्यामा नमस्ते, कता हिँड्नु हो?
यतै हिँड्दैछु कि।
ए ल ठिक छ, ठिक छ, ल तपाईँको साथी हो यो?
साथी भए आएछ के अरे।
ए ल ठिक छ, ठिक छ, ओके।
भेटेर आयो।
अँ त ल ल ल। यस्तो यतातिर फेरि फुलहरू रोपेर गजब बनाउनु भएको छ। यता फेरि बजे नमस्ते, बजे नमस्ते। अँ आराम हुनुहुन्छ? कता हिँड्नु हो?
तल पूजाको घरमा, सिस्काजीको घरमा।
ए हो, ए ए ए अच्छा, कहिले आउनु त नि हजुर?
केलाई फोटो खिच्दै हिँड्छ नि। हिजो आएछ बाबु।
ए मैले फोटो भिडियोहरू हालिरहेको छु आमा, त्यही भएर के।
यहाँ जुतै नराम्रो आछ।
ए जुत्ता आएको छैन, जुत्ता आएको छैन, मैले हजुर जुत्ता निकालेको छैन।
तिनीहरू।
हाँसो गरेको है।
ए ल हस् हस् ल
त्यसरी राम्रो राम्रो मात्रै देखा।
हस् हुन्छ आमा हुन्छ ल हस्।
सन्चै बाबाहरू सब।
अँ सबै सन्चै हुनुहुन्छ। ए त बाबाहरू सन्चै हुनुहुन्छ ल सबै। ए ल ल दाईहरू ए ल त नि आमा ल।
ल देखाउँदै गएर हामीले लाइक गर्दै गर्दै।
ए ल हुन्छ आमा ल ल हस् ल ल। के भयो के भयो त के भयो के हुँदैछ यहाँ? चप्पल कसले किन फालिदिएको चप्पल तिमीले? ए बहिनी चप्पल नफालिदिउ नि त्यसरी, देऊ बहिनी चप्पल। लगाऊ लगाऊ। ए नि के खाइथ्यौ के खाइथ्यौ नि? यो खेलेको हो तिमी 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 ए भाइ ओइ भाइ ओइ भाइ के छ भाइ? ल okay bye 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 bye. Okay ल ठिक छ बाई बाई है। ल साथी हाम्रो गाउँ होमस्टेको पनि राम्रो सुविधा छ। यदि हजुरहरू आउँदै हुनुहुन्छ भने यो नम्बरमा कल गर्नु होला है त, हाम्रो गाउँ आउँदै हुनुहुन्छ भने। यो सार्वजनिक शौचालय हो, मजा देखिएको छ हाम्रो गाउँ आज। ल अब चाहिँ म चाहिँ घरतिर फर्किएँ र हजुरहरूले पनि यतिन्जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र कस्तो भन्दाखेरि मैले तल लास्टै गाउँबाट मैले चाहिँ आज देखाउन अलिकति असमर्थ भयो, किनकि टाइमको समयको अलिकति अभावले। मैले चाहिँ फुल भिडियो चाहिँ मैले अर्को भिडियोमा मैले हालेको छु। फुल जुन हाम्रो गाउँको पुछारदेखि शिरसम्मको जुन भिडियोहरू मैले अर्को भिडियोमा हालेको छु होइन, त्यसमा गएर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। र आजको भिडियो पनि म यति गर्न चाहन्छु र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, शुभरात्रि।